So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ महाकुम्भ मेलाको बारेमा।
महाकुम्भमा संसारभरका भक्तजनको घुइँचो लागेको छ। आइतबार मात्रै 84,29,000 भक्तजनले पवित्र स्नान गरे भने हालसम्म 42 करोडभन्दा बढीले आस्थाको डुबल्की लिएका छन्। महाशिवरात्रि 26 फेब्रुअरीसम्म यो कार्यक्रम चल्नेछ। राजस्थानका मुख्यमन्त्री भजनलाल शर्माले मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवसँगै त्रिवेणी सङ्गममा पवित्र स्नान गरे। संघीय संसदका दुवै सदनको बैठक आज पनि बस्दैछ। प्रतिनिधि सभाको बैठक 1 बजे र राष्ट्रिय सभाको बैठक 1:15 बजे बस्नेछ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन 2080-81 पेश गर्ने सम्भावित कार्यसूची छ। त्यस्तै राष्ट्रिय सभामा मिडिया काउन्सिल विधेयक 2080 छलफल र पारितका प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। दैलेखमा मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। भगवती माई गाउँपालिका 1 मौलेसालमा मोटरसाइकल दुर्घटना हुँदा डुङ्गेश्वर गाउँपालिका 2 लाकुरीका 38 वर्षीय तेजबहादुर थापाको मृत्यु भएको हो। मोटरसाइकलले नियन्त्रण गुमाउँदा सडकमै अड्केको र थापा सडकबाट करिब 15 मिटर तल खोल्सामा खसेर घाइते भएका थिए। कपिल वस्तुमा प्रहरीको सीआईडी हुँ भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। उनीहरूले स्थानीयबाट 17,000 रुपियाँ समेत लिएर गएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग आजदेखि 34औं वर्षमा प्रवेश गरेको छ। सुशासन प्रवर्धन सम्बन्धी विविध कार्यक्रमका साथ आज टंगालस्थित आयोगको कार्यालयमा 34औं स्थापना दिवस मनाइँदैछ। आयोगले आर्थिक वर्ष 2080-81मा 27,714 उजुरी फछौट गरेको छ। बाँकेको कोहलपुर नगरपालिका 11 को करिब 28 बिघा जग्गा अतिक्रमण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त अतिक्रमित जग्गा फिर्ता ल्याउने प्रतिबद्धता जनाएका छन्। कोहलपुर नगर विकास समितिको क्रिकेट मैदान आसपासको जग्गा लामो समयदेखि अतिक्रमणमा परेको छ। नागार्जुन नगरपालिकाका निलम्बित मेयर मोहन बहादुर बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनले 8 करोड 69 लाख रुपियाँ गैरकानूनी रूपमा आर्जन गरेको अख्तियारको दाबी छ। मेयर भएपछि अस्वाभाविक रूपमा आर्जन हुने क्रम बढेको भन्दै अख्तियारले त्यसलाई सार्वजनिक पदको दुरुपयोग भनेको हो। अख्तियारले लुकाएको र व्यवस्थापन गरेको सम्पत्ति जफत गर्न उनकी पत्नी उर्मिला बस्नेतमाथि पनि मुद्दा दायर गरेको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका 10 स्थित भेरी नदीमा खसेर बेपत्ता भएका अर्का एकजनाको शव भेटिएको छ। सशस्त्र प्रहरीको गोताखोरले आइतबार दिउँसो पूर्वी रुकुम जिल्लाको सिस्नी गाउँपालिका 2 स्थित प्वाङ बस्ने 18 वर्षीय अर्जुन झाँक्री मगरको शव भेटाएको हो। उनीहरू निर्माणाधीन झोलुङ्गे पुलको लट्ठा तान्ने क्रममा माघ 23 गते दिउँसो सो नदीमा खसेर बेपत्ता भएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले अध्यादेशबारे निर्णय लिनको लागि कार्यसूचीमा चढेपछि मात्रै निर्णय लिने भएको छ। जसपा नेपालको संसदीय दलको बैठकले कार्यसूचीमा चढेपछि मात्रै अध्यादेशबारे निर्णय लिने निर्णय गरेको हो। सरकार पनि जसपा नेपालको निर्णय पर्खिरहेको छ। अध्यादेशबारे जसपा नेपाल अनिर्णित हुँदा यसअघि यही 24 माघमा अध्यादेश स्वीकृत गर्ने कार्यक्रम दैनिक कार्यसूचीमा चढेर समेत स्थगन भएको थियो। अभिनेता आर्यन सिग्देल, अभिनेत्री केके अधिकारी र कलाकार दीपक प्रसाद आचार्य सहितका कलाकारको खिटानी जाहेरीको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले रोशन पराजुली विरुद्ध मुद्दा दायर गरेको छ। पराजुलीले कलाकारको आवरणमा नर्वेमा फिल्म छायाङ्कन गर्छु भन्दै मानव तस्करी गरेको आरोप छ। पराजुलीले ब्लुबर्ड प्राली नामक नक्कली फिल्म कम्पनी खडा गरी नर्वेमा तिम्रो नजर भन्ने फिल्म छायाङ्कनको लागि सेन्जेन भिसाको आवेदनको कागजपत्र तयार पारेको उल्लेख छ। प्यारागन पब्लिक स्कुलले विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित स्टिममा आधारित एक दिने प्रदर्शनी आयोजना गरेको छ। विद्यार्थीमा रहेको ज्ञान, सिप र दक्षतालाई उजागर गरेर व्यवहारमा सिकाउन स्टिम प्रदर्शनी गरिएको प्यारागन पब्लिक स्कुलका कन्सल्ट्यान्ट रबिन काफ्लेले बताए। प्रदर्शनीमा robotics, pressure rocket, windmill, ज्वालामुखी, कोडिङ, आर्टिफिसियल इन्टेलिजेन्स, AI लगायतका सामग्रीहरू राखिएका थिए। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले जनमत पार्टीसँग चाँडै पार्टी एकता हुने संकेत गरेका छन्। डाडस बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशन उद्घाटन समारोहमा चौधरीले जनमत पार्टीसँग एकताबारे बोलेका हुन्। जनमत पार्टी र नाउपाबीच एकता प्रक्रिया सकारात्मक निष्कर्षमा रहेको स्रोतको भनाइ छ। जनकपुर धामका थप 3वटा अस्पताल बन्द भएका छन्। जनकपुर धामको अरमान हस्पिटल प्राइभेट, जनकपुर सीता हस्पिटल प्राइभेट र BN hospital and research centre प्राली आइतबार बन्द भएको हो। दर्ता बिना सञ्चालित यी 3वटा अस्पतालका सञ्चालकले आफै ताला लगाएर साँचो मधेस सरकारलाई बुझाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकृत एवं अनुगमन समितिका सदस्य सन्तोष ठाकुरले जानकारी दिए। दाङमा आधा किलो सुनसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङको घोराई उपमहानगरपालिका 15 मिलन चोकका 25 वर्षीय रञ्जित रसाइली छन्। उनलाई जिल्ला प्रहरी कार्यालय दाङको टोलीले पक्राउ गरेको हो। उनीबाट 697.04 ग्राम सुन बरामद गरिएको छ। तनहुमा रुखको हाँगाले लागेर एकजनाको मृत्यु भएको छ। ब्यास नगरपालिका 10 स्थित नयाँगाउँ निवासी 51 वर्षीय हिराबहादुर थापाको रुखको हाँगा लागेर मृत्यु भएको हो। घर नजिकै दाउरा काट्ने क्रममा रुखको हाँगाले लागेर घाइते भएका थापाको उपचारको क्रममा मृत्यु भएको हो। काठमाडौँको दक्षिणकालीमा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ।
दुर्घटनामा परी 41 जना घाइते भएका छन्। मृत्यु हुनेमा स्कुल बसका चालक र एकजना 8 वर्षीय बालक रहेका छन्। घाइतेहरूको काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डा. बाबुराम भट्टराईले पार्टीको पहिलो महाधिवेशनमा वैकल्पिक राजनीतिको रोडम्याप प्रस्तुत गरेका छन्। 32 पृष्ठ लामो दस्तावेजमा नयाँ युगका चुनौती र सम्भावना, नेपालको अवस्था, वैकल्पिक राजनीतिका कार्यभार, संगठनात्मक सिद्धान्त र पार्टीको तत्कालीन कार्ययोजना उल्लेख छ। उनले पुराना शक्तिहरूको विकल्पमा नयाँ शक्तिहरूसँग सहकार्य गर्ने प्रस्ताव गरेका छन्। कुम्भ मेलाका तीर्थयात्री बोकेको बस सुर्खेतमा दुर्घटनामा परेको छ। सुर्खेतको भेरी नगरपालिका 5 स्थित सानो खोलामा भे 1 ख 4331 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बस बाटोबाट आफै अनियन्त्रित भई पुल नजिकबाट 7/8 मिटर तल खसेको छ। बसमा सवार सबैजना सकुशल रहेको र घाइतेलाई कोहलपुर अस्पतालतर्फ पठाइएको छ। ठमेलमा ड्युटी खटिएको प्रहरीमाथि आक्रमण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दिनेश सिग्देल र रमेश फुलारा रहेका छन्। उनीहरू दुवैजना अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत विद्यार्थी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बताए। पक्राउ परेका सिग्देल अनेरास्ववियु अस्कल क्याम्पसका प्रारम्भिक कमिटी अध्यक्ष हुन्। कुटपिटका मुख्य योजनाकार अनेरास्ववियुकै नेता कमल जोशी रहेको प्रहरीको भनाइ छ। उनी अहिले फरार छन्। पाथिभरामा निर्माणाधीन केबल कारको विपक्षमा रहेका आन्दोलनरत पक्षसँग भोलि सरकारले वार्ता गर्ने भएको छ। गृहमन्त्री रमेश लेखकले नो केबल कार समूहसँग वार्ता गर्ने तय भएको छ। आन्दोलनरत पक्ष र सरकारका प्रतिनिधिबीच आज तय भएको वार्ता भाँडिएको थियो। आन्दोलनरत पक्षले राजनैतिक विवाद भएकाले आफूहरू मन्त्री स्तरीय या उच्च राजनैतिक संयन्त्रसँग मात्रै वार्ता बस्ने भन्दै छलफलबाट हिँडेका थिए। अनलाइन टिभी पत्रकार संघ नेपालले सामाजिक सञ्जाल विधेयक 2081 तत्काल फिर्ता लिन माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। विधेयकमा राखिएका कतिपय प्रावधानहरूले खबरदारी र आलोचना गर्ने नागरिकको अधिकार खोस्ने भएकाले फिर्ता लिन माग गर्दै विरोध प्रदर्शन गरिएको संघका अध्यक्ष जीवन भण्डारीले जानकारी दिए। विधेयक तत्काल फिर्ता नलिए च्यातेर अवज्ञा गर्ने चेतावनी समेत दिएका थिए। सामाजिक सञ्जाल मार्फत धार्मिक सहिष्णुतामा खलल पुर्याएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सङ्खुवासभाको खाँदबारी नगरपालिका 4 का 52 वर्षीय नरेन्द्र राज राई छन्। उनलाई केन्द्रीय साइबर ब्युरोको टोलीले पक्राउ गरेको हो। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत धार्मिक सहिष्णुता खलल पुर्याएको, घृणा वा द्वेष फैलाएको र जात जातिबीचको सुमधुर सम्बन्ध खलल पुर्याएको आरोप छ। संयुक्त राष्ट्र संघ जेनेभाका लागि नेपालका स्थायी प्रतिनिधि रामप्रसाद सुवेदी विश्व व्यापार संगठन WTO को Council for Trade in Services CTS अध्यक्ष निर्वाचित भएका छन्। WTO को गत शुक्रबार भएको जेनरल काउन्सिल बैठकले सुवेदीलाई आगामी एक वर्ष कार्यकालका लागि निर्विरोध निर्वाचित गरेको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशमा ठूलो आन्दोलनको आवश्यकता महसुस हुन थालेको बताएका छन्। जनतामा बढ्दै गएको निराशा र असन्तुष्टिले आन्दोलनको आवश्यकता भएको हो कि भन्ने आफूलाई लाग्न थालेको बताएका हुन्। संविधान मिचेर तथा राष्ट्रपतिलाई निरीह बनाएर वर्तमान सरकार गठन भएको जिकिर गरे। लोकतन्त्रमा पहिलो र दोस्रो दल मिलेर बन्ने सरकार लोकतान्त्रिक हुन नसक्ने भन्दै सरकारले संविधानलाई कर्नरमा पार्न खोजेको बताए।